ल फुटाउ, सघाउ सघाउ मम्मीलाई।
धेर कल्किएको रहेछ बोटोमा।
ओ बोटमै पाएको यस्तो दामी
Oh my God, कटहर।
देखिहाल्नुभयो यहाँनिर होइन। यी अहिले यहाँनिर कटहर फुटिरहेको छ, फुटाउनु हुँदैछ मम्मीले अनि मेरो बुढीले फुटाउँदैछ। बच्चाहरू यी सबैजना बसिरहेको छ। त्यो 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 नि
कति कटहरको यो है, यो के भन्छ मम्मी?
यसलाई भेना पनि भन्छ, यसको ऊ हो भेट्नु हो।
भेना। कसैले यत्रो ठुलो कटहर देख्नु भएको छ तपाईँहरूले? आज यति ठुलो कटहर खाइँदैछ। यी हामी सबैजना यहीँ छौँ, यहीँ यहाँनिर छौँ अहिले हामी। चट्टसितले अब कटहर खान लाग्यो। चट्टसितले यो अब यसको हामीले उद्घाटन गर्नुपर्ने हुन्छ। अब हामी सबैजना छौँ। ल ठिकै छ।
मम्मीबाट सुरु।
ल यसलाई अङ्ग्रेजीमा ज्याकफ्रुट भन्छ, नेपालीमा कटहर, आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। ल आज ल मम्मीले सुरु गर्नुहुन्छ। ल
ओको कसिपा मिरिङे घोसी ओको ऊ बारो हो, काँचुङ्गा बारो चिम्साको कुटोडाको चिम्साको
बोटमै पाएको कटहर हो यो।
कस्तो छ मम्मी?
मिठो छ नि, गुलियो छ नि यो त। कसैले भन्छ घोसी खाँदा ngoसी, कसैले भन्छ यो ऊ बारो। ल सर
कस्तो छ यसै?
भाषाबाट बारो
मिठो छ मम्मी।
अब चाहिँ
गाइस हामीले सुरु गरौँ है त। ल
बबाल छ।
पानी
कस्तो लाग्यो त तिमीहरूलाई भन भन,
मिठो लाग्यो बाबा।
मिठो लाग्यो बाबा।
कस्तो लाग्यो एसियाङ? ल कस्तो लाग्यो है?
मिठो लाग्यो म त बोटोको कटहर बोटैमा पाकेको
यस्तो मिठो बास्ना।
मिठो छ?
हजुर यो चाहिँ मेरो बुढालाई है।
ए म खाँदैछु है।
दाना निकालेर लगाइदियो।
यो हो नि त नेपालको ठुलो कटहर, नेपालको सबैभन्दा मिठो कटहर, त्यो पनि आफ्नै बारीमा फलेको।
यस्तो मिठो छ कि यो कटहर म कहिले पनि बिर्सिन सक्दिनँ।
यो कसैले पनि बिर्सिन सक्दैन। ल लाइफमा यति ठुलो कटहर खान पाउँदा लास्टै खुसी छौँ। हामीले भनेको थियौँ यो माझमा चाहिँ हामीले एक दिन कटहर खान्छौँ भनेर भनेको थियौँ होइन। हामी बुढी र मैले बनाएको माझ हो यो। कटहर मुकबाङ भिडियो अहिले धम्माधम भइरहेछ यहाँनिर। अहिले कसले कति दाना बेसी खाइन्छ थाहा छैन होइन, धम्माधम छ, देख्न सक्नुहुन्छ। गुइँ गुइँ खानु होला। यो थालमै निकाल्ने हो भने पनि यो लगभग 6-7 थाल चाहिँ भरिभरि नै हुन्छ। तर पनि यो हाम्रो क्यामेरामा अलिक सानो देखिन सक्छ होइन, तर धेरै ठुलो छ, देख्न सक्नुहुन्छ है। फ्यामिली सबैजना बसेर बिन्दास तरिकाले खाइरहेको छौँ। यहाँ रुख छ है, रुखको फेदमा त्यही माथि माझमा हावा हवाइलो ठाउँ छ, यस्तो राम्रो भ्यू पनि आइरहेछ, देख्न सक्नुहुन्छ। उता पारी गाउँ छ, उता नौला भइहाल्यो, यता माथितिर भनेको नाप्तीको हाम्रो गाउँ भइहाल्यो, उता डाकोला छ, यता छ दिनुवा, अनि यता छ बोल्पा, अनि यहाँ तल पिचाको छ होइन, अनि यता छ तल्लो भेगो पछि वारिमतुङ। यस्तो बवाल छ कि होइन। आज म लास्टै खुसी पनि छु, जे होस् आफ्नो फ्यामिलीसँग चाहिँ सबैभन्दा ठुलो कटहर खानु पाइयो होइन। यो कटहर धेरै ठुल्ठुलै फल्थ्यो पहिले पनि, यसपालि झन् बबाल फल्यो कि होइन, थोरै फलेको थियो, बबाल फल्यो। जे होस् यी मेरो फ्यामिली सबैजनाले खाइराख्नु भएको छ, एकदम म नि ह्याप्पी मोडमा छु। जे होस् हाम्रो भिडियो यस्तै भिडियो निरन्तरै आउँछ, सब्सक्राइब गरिराख्नु होला।
मर्ना।
गाउँको अर्ग्यानिक भिडियोहरू
अल्झेर उनीहरूलाई
भन्छ बिजोला, हामी बिजोला भन्छौँ, अनि लेस पनि भन्छ। यहाँ देख्न सक्नुहुन्छ। म पहिले सानोमा यस्तो मात्रै खान्थेँ, मेरो बुढीले खाँदैछ नि, हो यो पहेँलो चाहिँ खानुपर्छ,
मलाई पनि धेरै मनपर्छ लेसी।
सबैलाई मनपर्छ। यो अब यो दानाले सबैलाई पुग्छ होइन, एकदम खानु मन पर्दैन, धेरै खाएपछि त गुलियोले पनि हुन्छ नि त। त्यसपछि चाहिँ यो लेसी खान्छ क्या, लेसी यस्तै देख्नुहुन्छ नि, यो यति मिठो हुन्छ कि। ल छिटो यो कसरी हो, यो खाइसक्नै पर्ने हुन्छ। आज हाम्रो कटहर मुकबाङ जसरी पनि सक्नै पर्ने हुन्छ। ल है सबै फ्यामिलीले, ह्याप्पी फ्यामिलीले मजाले खाउँ खुसी साथ। बोटमै पाकेको यति ठुलो कटहर लाइफमा होइन बुढी, भुल्नै सकिँदैन क्या यो पलहरू चाहिँ होइन। सबै फ्यामिली बसेर
कसरी भुल्नु? अर्ग्यानिक भिडियो, अर्ग्यानिक कटहर,
खानु
माझमा बसेर बारीमा बिन्दास तरिकाले सबै फ्यामिली बसेर चाहिँ होइन चट्टसितले।
स्वर्गीय आनन्द छ के हाम्रो यहाँ।
हो स्वर्गीय आनन्द भनेको यो चाहिँ हो। फेरि कत्रो कत्रो के होइन, कटहर त ठुलो छँदैछ होइन, भित्रको खाने पनि ठुलो छ क्या, एक गाँसमा खान सकिँदैन क्या, धेरै गाह्रो हुन्छ।
लास्टै मिठो छ यो कटहर,
लास्टै मिठो छ यो बोटमा पाकेको कटहर बारो, लास्टै मिठो बारो,
लास्टै मिठो छ है, बवाल छ होइन त।
बवाल छ,
बवाल मिठो।
यति मिठो कटहर जिन्दगीमा होइन कसैले पनि, हामीले त खाइराखेका छौँ तर कसैले पनि खाएको छैन।
खाएकै छैन,
ल नेपालकै ठुलो कटहर हाम्रो,
कसैले पनि खाएको छैन। नेपालकै ठुलो कटहर हाम्रो।
बवाल छ है जे होस्। देख्नुभयो नि कस्तो मजाले खाइराख्नु भएको छ, मैले पनि खाइरहेको छु जे होस्, म पनि खाँदै।
यस्तो मिठो छ कि ओ my God.
यस्तो दामी छ, म बक्सरले खुवाउँछु, बक्सर ल
हिम्मतवाला
बक्सरले खान्छ यहाँ, देख्नु नि
हिम्मत आएन त,
हिम्मत
ऊ हाम्रो उसले बक्सरले खायो।
हिम्मतलाई लगेर दिनुपर्छ।
यस्तो बबाल बबाल छ कि कटहर चाहिँ। खान तपाईँहरू कस्तो नै नखाइ बसेको,
म त नखाने बुढा, पुग्यो। ओ my God,
किन पुगिसकेको?
ओ पुगिसक्यो।
अनि यत्रो कटहर कसले खाइसक्यो त भन त ल।
यो सबै खानु है आज।
ल म त खाइसकेको छ नि, अनि खानु खानु कटहरले पुगिसकेको।
मलाई पुगेको आएको खासाको
यत्रो अझै पनि छ र पनि अब अझै सबैजनाले पुगिसकेछ। अब मलाई पनि पुग्यो यसपालिको कटहरले बिन्दास तरिकाले अगन्जाले खाइयो, भक्कुनी खाइयो, अब पुगिन्जेल खाइयो जे भए पनि होइन। आज यति छ है,
लास्ट यो खानुहोस् तपाईँ।
म लास्ट खानु, मेरो भुँडी लास्टै भइसक्यो।
हजुर,
ल नि त,
त्यसपछि नखानु है, ओभर हुन्छ।
ल ल हुन्छ। अत्यन्तै मिठो, पेट अघाइसक्यो, मुख आएको छैन।
अझै खाम खाम जस्तो यस्तो बास्ना यस्तो मिठो आइरहेको छ कि ओ my God, यसरी क्या,
यसरी उठ्न
ओ my God, कस्तो मिठो बास्ना आउँछ कि अझै खाम खाम जस्तो। तर खानु हुँदैन, धेरै भुँडी पनि अटस मटस भइसकेको छ, नखाने।
उठेर।
हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त नेक्स्ट भिडियो भेटौँला, हाम्रो अरू भिडियो नै आउँदैछ। हिम्मतले पनि खाइसकेको छ जे होस्। अब हामी हाम्रो भिडियो निरन्तर हेर्नु होला, च्यानल सब्सक्राइब गरिराख्नु होला गाउँको अर्ग्यानिक भिडियोहरूको लागि। हाम्रो अब अर्कै नेक्स्ट भिडियो आउनेवाला छ।